त्यहाँ बाटा बोकाहरू, खसी बोका बाख्राहरू भेटियो। जाँदैछौँ हामी शिवपुरी।
ए अरू थाक्छ लेक मनी थाकेन सुन्नु बाजे ढिँडो पाक्यो कि पाकेन। Hello everyone, good morning, good morning. ओहो, बिहानको 6 बजिसकेछ। आज चाहिँ म एउटा भ्लग बनाउन जाँदैछु। हामी नेप्ग्याजम टिम चिसापानी जाँदैछौँ। चिसापानी भनेको चाहिँ यो सुन्दरी जलभन्दा माथि एकदम रमणीय ठाउँ छ, मजाको। सो म फ्रेस हुन्छु अब, पहिला सुरु त उठेर फ्रेस हुनु पऱ्यो होइन, त्यसपछि केटाहरूलाई वेट गर्छु म। यो केटाहरूको फोन आइसकेको थियो 7 बजे ट्याक्क रेडी हौँ भनेर। सो फ्रेस हुन गएँ त म। बिहान बिहान उठ्या भएर हो मेरो बोली अलिकति इनर्जी लेभल कम भइरहेछ। लेकमनी आइपुग्यो है, अब बाँकी केटाहरूलाई वेट गरौँ। हामी 7जना जान्छ होला सायद। सो आइपुग्यो जस्तो छ, ढोका ढकढकाउँदैछ। एकछिन एकछिन। ओ लेकमनी के छ यार?
के हो दाइ?
अँ यार नि तिमी आएपछि
भ्लगमै स्ट्यान्ड बाई हो, कतिखेर केटाहरू आउँछन्।
Stand by भर्खर।
Hello guys, के छ?
Hello लेकमनी, अँ भर्खर मुख धोएको थिएँ, ठ्याक्कै तिमी आइपुग्यो यार।
फ्रेस हुनुभयो दाइ? अरू कोही आएन? फर्स्ट टाइममा हो दाइ? के आइसक्यो?
अँ फर्स्ट तिमी नै हो। आशिषले फोन गरेको थियो, आशिष म घरबाट हिँडेँ भन्दै थियो। अब उसको त्यही त हो नि, कति बेला आउँछ।
I'm always on time. म जस्तो एकदम टाइममा आउने मान्छे नेपालमा सायद कमै छ। हाम्रो 6 बजेको टाइम थियो भने म 6 बजेर 50 मिनटमा आइपुगेँ। अरू केटाहरू बिस्तारै 7:30 8 बजेतिर भेला हुन सक्ला, तर म चाहिँ ढिलै भए पनि टाइममा आइपुगेको छु।
घुम्न जाने कुराहरूमा मात्रै टाइममा आइपुग्ने मान्छे हो, अरू बेलामा चाहिँ लेटै हुन्छ।
घुम्ने कुरामा, खाने कुरामा।
घुम्ने कुरामा, खाने कुरामा सधैँ अगाडि।
हामी जानु कहाँ जाने?
हामी सुन्दरी जल चिसापानी भन्ने ठाउँमा जाने हो।
चिसा पानी ठाउँमा।
अँ
पानी कतिको चिसो छ त्यहाँ?
चिसो पानी भरै चिसापानी नाम भएको होला सायदै, मलाई पनि थाहा छैन। विदुर भाइले पनि फोन गरेको थियो, कमल पोखरीमा छ अरे। हुन्छ, अरूलाई पनि वेट गरौँ नि त है, अरू सबैजना आउँछ अनि त्यसपछि फेरि लेकमनी आइसक्यो।
म चाहिँ आइसकेँ है, म चाहिँ आइसकेँ, म आइसकेँ, म आइसकेँ।
अब सबैजना आइसकेपछि फेरि कन्टिन्यू हुन्छ हाम्रो भ्लग।
र यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानाले पनि सब्सक्राइब नगरी हेर्नु भएको छ भने एउटा सानो सब्सक्राइब ट्याक्क हानिदिनु होला होइन। मेरो तर्फबाट एउटा सानो हजुरहरूलाई आग्रह गर्न चाहन्छु है त।
ल यसको आग्रह चाहिँ स्वीकार्नुहोस् है त। ओ विदुर भाइ, तिमी सेकेन्ड भयो नि त यार, तिमी सेकेन्ड भयो नि त।
को फर्स्ट हो?
ट्याक्क टाइममै आइपुग्यो यार विदुर भाइ त। केटाहरू जम्मा हुने क्रम जारी छ, दुईजना जम्मा भइसक्यो, 7 चाहिँ भइसक्यो। केटाहरूलाई टाइमको भ्यालु छैन, यिनीहरू दुईजना बाहेक अरूलाई चाहिँ हेरौँ अब केटाहरू कति बजी आइपुग्ने हो। यस्तै हो केटाहरूको, 7 बजे भने चिज कहिले 8 बजे हुन्छ, कहिले 9 बजे हुन्छ, तर 9 बजीभन्दा उता चाहिँ कट्दैन होला सायद। जिन्दगीमा सबभन्दा दिक्क लाग्ने चिज भनेको अरूलाई कुर्नु हो कि लेखमा नि। केटाहरूले लास्ट गरिदिन्छ जहिले पनि यार। आशिष मेन त म घरबाट निस्केँ भनेको 6 बजी मलाई फोन गरेको थियो। मलाई यति बेला त यो गल्छीतिरबाट आउने बेला भइसक्यो।
त्यही भने केटाहरू गयो भने अर्कालाई चाहिँ 6:30 बजे पुग्ने भनेर भनिदिने, 7 बजेर 11 मिनट गइसक्यो त्यही पनि नआइदिने होइन। यस्तो तपाईँहरू पनि भिडियो हेर्दै हुनुहुन्छ भने कसैले पनि यसरी नकुराउनुहोस् जिन्दगीमा, हेर्नुहोस्।
मेरो त झन् घर गोकर्ण ढिला हुन्छ भने हिजो बास बस्ने चाहेन।
अनि म पनि सातो बाटोमा बास बसेँ, हरिसिद्धि घर टाढा भनेर सातो बाटो बास बसेर कति मेहनत गरेर कति दुःख गरेर बिहानै म चाहिँ नि 3 बजे चाहिँ बिउजेर होइन मोबाइल चार्जमा राखेर सुत्या फेरि हेर्नुहोस् है। त्यसपछि चाहिँ
अब यस्तो छ केटाहरू यति दुःख गरेको छ, यहीँ नजिक भएको मान्छे चाहिँ आउनुलाई अहिलेसम्म यस्तो टाइम लाग्यो, यस्तो गर्नु हुँदैन है केटाहरू,
अनि बिहान चिया पनि हतार हतार गर्दै खाएर आइयो, नत्र जाडो छ बिहान बिहानै सुरुप सुरुप मजाले खाइन्थ्यो। यो भएन, यो केटाहरूले चाहिँ अहिले त हाम्रो कुरा सुने छैन, भिडियोमा हेर्छस् नि तिमीहरूले, त्यतिखेर रिग्रेट हुन्छ, तिमीहरूलाई रिग्रेट हुँदै होला नि।
भएन। तिमीहरूले जब भिडियोमा हेर्छ अनि थाहा पाउँछौ, तिमीहरूलाई रिग्रेट हुन्छ नि, बुझ्छस् नि तिमीहरू।
अब के रिग्रेट, हामीलाई चाहिँ रिग्रेट भइरहेको छ चाँडो आएर यहाँ, केटाहरूलाई त के रिग्रेट? भिडियोमा होइन कमेन्टमा चाहिँ केटाहरूलाई रिग्रेट हुँदै होला नि होइन, अगाडि अगाडि जाने भएर गएर भनेर बस्छ।
र केटाहरूलाई कुरेको, केटाहरू 7 बजे पनि आइपुगेन। अब हामी तिनजना चाहिँ घरबाट बाहिर निस्किन्छौँ, केटाहरूलाई चोकमा क्याफेमा भेट्छौँ। हामीलाई भोक लागिरहेको छ, बिहान यसो केही त खानु पऱ्यो नि, खाली पेट जाने कुरा भएन। सो ल अब बाइक साइक स्टार्ट गर्नु पऱ्यो अनि निस्किनु पऱ्यो यहाँबाट। हामीसँग यहाँ नारिया पनि भेट भएको छ। के छ नारिया?
हेलो हेलो दाइ, एन्टी लाइट पऱ्यो दाइ, काली देखियो दाइ।
तिमी काली नै छौ नि मान्छे।
हेलो दाइ, हामी यहाँनिर यही कार्य यो ठ्याक्कै यो कुकुर कफीको अपोजिट।
होइन, ज्ञान दाईको छिर्नी नेरी नै।
त्यही त्यही दाइ।
त्यो तरकारी पसल तरकारी पसल लिएर ज्ञान दाईकोमा।
स्यानको भन्दा यतापट्टि।
ल ल दाइ, हामी
7 बजे भनेर यस्तो हुन्छ?
दिनभरि टाइम छ हामीसँग।
ओ दाई चना, दाईको चना आयो, दाईको चना।
चियासँग मजा आउँदै।
अन्डा पनि भनेको थियो नि, अन्डा हस् त, सेल पनि ल्याइदिनुहोस्।
ल उसिनेको अन्डालाई अन्डा पनि ल्याइदिनुहोस्।
ल्याइदिनुहोस् दुई।
कस्तो छ नारिया?
मोडल जस्तो फिल भइरहेको छ दाइ, तपाईँले यस्तो अगाडि क्यामेरा ल्याउँदा
मोडल जस्तो फिल भयो अरे। ओ सीता, सीता पनि आइपुग्यो। ल हेलो, यस्तो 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 हो नि त, यस्तो। ओ कति बेसमरी हानेको, आमामामा ढिला पनि आउँछ अझ बेसमरी पनि। ओ आशिष, आशिष ब्रो के छ यार, तिमी 6 बजे फोन गरेर दाइ म घरबाट निस्केँ भने मान्छे कहाँ पुगेर आयो तिमी भन त?
मेरो लाइसेन्स त्यसै घरबाट लिएर आयो।
मुला गल्छीबाट आउने टाइम हो 1 घन्टा भनेको त, 1 घन्टा 30 मिनट भइसक्यो यहाँ तिमी।
4 बजे 5 बजे उठेको, अनि त्यसपछि हामी 6 बजे भनेको थिएँ कि।
ओ महाराज, आमामा 7 बजे आउँछु भनेर यार सबभन्दा ढिला आउने।
म उठेको 5 बजे है, अनि कुरो के भयो भने म अब 5 बजे नै आएँ भने यहाँ चाँडै हुन्छ, त्यही भएर म गएँ हिँड्न, होइन हिँड्न गएर ढिलो भयो म।
आशिष 6 बजे घरबाट हिँडेको मान्छे कति बजे अहिले हेर्नु त घडी?
ल हेर्नु, म यति हजारको हिँडेर आइसकेँ म।
7145। ल राम्रो, हेल्थलाई चाहिँ एकदम केयर गर्नुहुन्छ हाम्रो सरले। ल हामी चाहिँ अब रेडी भयो है, अब यहाँबाट चाहिँ हामी सुन्दरी जल होइन जानलाई चाहिँ भनेको लेकमनी जी जानलाई। ल सानले नारिया चस्मा लाउँदैछ। अब हामी यहाँबाट कहाँ जाने रे? सुन्दरी जल बस पार्क होइन पहिला? ल ओके ओके, ल ल लागौँ। ल आशिष हिँड हिँड हिँड। ल ल ल ल ओके ओके। सुरुमा फुलपारी त्यसपछि सुन्दरी जल।
युके दाईको भ्लगमा युके दाईभन्दा धेरै म आइरहेको छु होइन, किनभने युके दाईको मोबाइल मैले क्याप्चर हानेको छु क्या अघिदेखि। योभन्दा अगाडि अगाडिको क्लिपहरू पनि सब मैले खिचेको हो, क्यामेराम्यान त्रितालको साथमा युकेजी च्यानल। र त्यही हो, अब जाँदैछौँ हामी। अब हो युकेजी दाईको हो मोबाइल चाहिँ अन्त डल्लै कब्जा गरिदिएँ कि हो मैले, अन्त कि हो यो सबै डल्लै कब्जा हानिदिएको छु कि, त्यही हो। अब अहिले युके दाईले खिच्नुहुन्छ है, झ्याउलाइरह त्यहाँ बाटा बोकाहरू खसी बोका बाख्राहरू भेटियो। जाँदैछौँ हामी शिवपुरी। शिव हरिजी त तपाईँहरूले सुन्ने नाम हो, शिवपुरी पनि सुन्ने नाम हो होइन। र ज्याकेट स्याकेट लगाइरहेको छु, चस्मा लाउनु परिहाल्यो, मास्क लाउनु परिहाल्यो, क्याप लाउनु परिहाल्यो।
हेलो, अहिले हामी सुन्दरी जलको यो पवित्र स्थल, यो नेचुरल शिवपुरी पार्कभित्र छौँ। हामी यहाँ आइपुगिसकेका छौँ अहिले। कस्तो फिल भइरहेछ आशिष? ओ आशिष, कस्तो लागिरहेछ? रमाइलो छ? एकदम एडभेन्चर है। बाटो चाहिँ साह्रै उकालो, उकालो भए पनि हामीलाई बाइकले धोका दिएको छैन।
I am proud of my Basanti.
Basanti, उसको बसन्ती भनेको उसको स्कुटरको नाम बसन्तीले एकदम
स्कुटर के मेरो।
देखाइदिनु न त बसन्ती को हो।
साथ दिइरहेछ हामीलाई। बसन्ती, हेलो बसन्ती, यही हो बसन्ती।
बसन्ती, यही हो बसन्ती।
ल व्हाइट कलर।
बसन्ती इन कुत्तों के सामने मत नाचना।
बसन्तीमा को चढ्यो?
बसन्ती इन कुत्तों के सामने मत नाच्ना।
बसन्ती।
आशिष र म चढेँ बसन्ती।
म र लेखमणि बसन्ती
टाढा पो छ यार त्यो त।
एउटा झरना छ यहाँ नजिकै, दामी खालको। हामी त्यो झरनामा जान लाग्छौँ अहिले। कस्तो मजाको के है,
जुन अघि त्यो हामीले त तल भेट्यो नि, यहीँबाट पानी आउँथ्यो कि त्यो।
ए यही हो मूल त्यो होइन।
कस्तो नेचुरल साउन्ड किराहरूको, कस्तो प्राकृतिक आनन्दसँग रमाउँदाखेरि मनै यस्तो आहा भइरहेछ।
यहाँ भ्लगर केटा मलाई हेर न गाइस, भ्लगर केटा म।
भ्लगर हो अब new vlogger in the town, none other than Bahun.
oh my God, अगाडि बाटो
Oh my god, Niagara Falls यार, मा कसम नेपालको कस्तो दामी भएको यार अहिले त। आमामामामामामा मा कसम नाइग्रा फल्स यार, ल दामी यार, बब्बाल, आहा कस्तो मजा आएको छ। ल हेर्नुहोस्, खास नेपाल भनेको एउटा स्वर्ग हो क्या। मजा आयो
मेरो घर त यहीँ नजिकै, तर म यहाँ आइपुगेको छु अहिलेसम्म।
हो। ल ठिक छ, इन्जोय गर्नुपर्छ। हामी अब अमेरिका नगए पनि हाम्रो नाइग्रा फल्स यहीँ छ नि होइन?
मजा आयो।
ए अलि हेरेर हिँड्नुपर्छ यार, लड्छ यहाँ। अनि लेखमणि, तिमीलाई कस्तो लाग्यो Niagara Falls?
हजुर दाइ, के दाइ? के फल?
Niagara
Niagara Falls फोटोमा त राम्रै थियो दाइ, अहिलेसम्म पुग्नु पाएको छैन।
हो, यो अहिले हामी गएर आएको एउटा सानो नाइग्रा फल्स जस्तै लाग्यो मलाई चाहिँ।
ए तपाईँलाई टाइम स्क्वायर कस्तो लाग्यो दाइ?
टाइम स्क्वायर बबाल लाग्यो। तल अघि थियो नि हामी टिकट काट्ने ठाउँ,
अँ टाइम स्क्वायर पनि दामी छ। अनि त्यसपछि दाइ तपाईँलाई ओपेरा हाउस कस्तो लाग्यो दाइ?
ओपेरा बबाल, ओपेरा त झन्
मलाई पनि दाइ ओपेरा हाउस भन्दा पनि होइन दाइ, मलाई दामी लागेको चाहिँ के हो क्या दाइ, के अरे बुर्ज अल अरब क्या, बुर्ज अल अरब ए 7 स्टार होटेल हौ दाइ,
बुर्ज खलिफा, ए बुर्ज अल अरब। अँ ल ठिक छ, दामी लागेको थियो।
दामी लागेको थियो।
अझै दामी दामी ठाउँहरू आउनै बाँकी छ, हामी खिच्दै जान्छौँ।
यहाँ हेर्नु नि दाइ सप्तकोशी।
सप्तकोशी दामी। बाइकको चाबी हराएको थियो, एकछिन त तनावै भयो हामीलाई। यस अहिले फाइनल्ली बाइकको चाबी पनि भेटियो र हामी यो झरनाबाट चाहिँ अब मासतिर जाँदैछौँ। हाम्रो यात्राको क्रम जारी छ। Let's go. यो
हर्न बजाउनु पर्दैन, धन्नै मारे यार।
असुलाई भेट्न जाने होइन हामी? असुलाई भेट्न जाने होइन? अनि यताबाट त पुग्छ त, त्यहीँबाट जानुपर्छ कि अहिलेको
ठाडो उकालो आएको थियो नि,
हो नि।
किनभने त्यस्तो चाहिँ यतातिर जानु पनि हामी।
फाइनल्ली बाटो बिर्सेर भए पनि यो खाना खाने ठाउँमा आइपुग्यो हामी। के अरे होटल माउन्ट डिजे, सुन्दरी जल 7, ए सुन्दरी जल 6, मूल खर्क, काठमाडौँ, नेपाल। अब हाम्रो यहाँ ढिँडो बन्दैछ। दाइ ढिँडो बन्दैछ है हाम्रो? हजुर, कुकरमा पो हो। ओहो ल, भनेपछि ढिँडो त बन्दैन? ए भनेको छैन केही पनि? ए भात पो हो। लौ केटाहरूले झुक्काइदिएछ नि त यार मलाई त यार। यहाँ यी दामी दामी रोजहरू छ, फ्लावरहरू मजाको। के हो ढिँडो भनेको छैन? ढिँडो भने होइन, भात हो, भात भने हो।
आजकल गाउँघरमा ढेँडो पाउँदैन रे, सहरमा मात्र हो, थकालीमा हो ढेँडो पाउने।
ए हेर्नुभयो, आजभोलि गाउँघरमा ढिँडो पाउन छोडिसक्यो, अब सहरमा मात्रै हो ढिँडो पाउने भनेको। त्यसैले आज हामी भातै खान्छौँ। रमाइलो गरिरहेछौ नि तिमीहरू। यहाँ रैला भइरहेछ हाम्रो।
गीत गाउनु, गीत गाऊ, तिमी गाउ त। बाजे गीत चाहिँ गाउनुहुन्न? ल धुनै दामी छ, गीत गाउनै पर्दैन। कति भयो तपाईँले यो उतिर लाग्नु भएको, टुङ्ना बजाउन थाल्नु भयो?
म कहाँ आइपुग्ने यो 35-40 वर्ष भयो।
ए बापरे।
अब घर यतै हो, यही नै हो।
यो मैले हेलम्बुबाट झिकाएको हो, तर मेरो यो बजाउने चाहिँ गुरु चाहिँ छैन।
हजुर हजुर।
आफै सिक्यो? ठिक हो। बुवाहरूले बजाउनुहुन्छ?
बुबाहरूले कसरी मेरो सन्तानले यो कसरी यो ठाउँमै छैन।
अहिलेको यो मोडलमा चाहिँ युकुलेले आएको छ, यो टुङ्नाको साटो।
त्यही त हो नि।
सानो हो।
कस्तो लागिरहेछ त योगेश दाइ?
बब्बाल रमाइलो भइरहेछ यार। त्यही माथि सङ्गीतमय वातावरण भयो यहाँ, झन् यस्तो यो प्राकृतिक आनन्दसँगै, नेचुरल आनन्दसँगै म्युजिक पनि साङ्गीतिक आनन्द पनि। अनि कस्तो मजा आइरहेछ एकदम।
अलकते
यो केस मेरो बाङ्गो टेबलमा ऐना छ, कलकत्ते गल्लो केस मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमै ऐना छ, धानकैवाला झुलाउला मायालाई बोलाउला, धानकैवाला झुलाउला मायालाई बोलाउला। नारिया मुसुक हाँसेको, मुसुक हाँसेको, सालको पात टपरी घाँसेको, माया जालको छु म, झिपझिप सानो नजिकको परेली, मुटुकै हुन्छु म।
ल दिदी, ओ दिदी, ल तपाईँ टुङ टुङ टुङ।
हामी आएको प्लान गरेर लेकमनी गयो लुत्रुकै भएर। अरू थाक्छ लेकमनी थाकेन, सुन्नु बाजे ढिँडो पाक्यो कि पाकेन। लेकमनीहरू उता जोक सही भन्दैछ ढिँडोसँग के भन्दैछ।
ल यो रमाइलो नाचगान पछि चाहिँ अब हाम्रो खाना आयो होइन, हामी चाहिँ अब टन्नै खाना खाने हो क्या। ढिँडो भनेको ढिँडो पाएन है आमा।
खोइ त अनि भन्नु भएन त साथीहरूले।
त्यही त मलाई झुक्काएछ केटाहरूले।
खानै भन्नुभयो।
होइन, अघि मैले आशुलाई भन्नु भनेको थिएँ।
खाना नै एकदम मिठो होला जस्तो छ, यस्तो दामी छ।
खाँदैछौँ हामी। कस्तो छ सीता?
दामी दाइ, दामी।
हो।
गोपाल मस्त छ दाइ, मस्त।
नारियल कस्तो लाग्यो?
आशिष दाइ उड्यो।
तर सर कस्तो छ खाना?
यो अलिकति बजारकै जस्तो टेस्ट आइरहेको छ।
हो, खल्लो खल्लो भयो है भात।
गाउँघरको स्वाद लागेन।
विदुर, गाउँघरको स्वाद छ कि छैन यसमा?
तिमीहरूले कहाँ हात हो?
आफ्नो खाऊ।
सेनिटाइजर ल्याउनु त।
सेनिटाइजर।
बिङ हन्ते खायो कि पाएँ यहाँ त।
उता गएर धरायो।
तर यहाँ आएर होइन भात खाने च्यालेन्ज गर्नुपर्ने हो।
मेरो किन छाती छाती मात्रै आइरहेको दाइ, खोप्रा त खोइ तपाईँको भएन है दाइ, यो छेक्यो। ए दाइ यार तपाईँ कस्तो मेरो अनुहार देखाउनुहोस् न दाइ, किन मेरो अनुहार त्यस्तो हेर्न लायकै नभए जस्तो छ त छैन नि, राम्रो देखिरहेको छ। बिङ हन्ते।
बोका तिमी नै हो सबभन्दा ठुलो।
बोकाको लिडर छ। एकचोटि बोका गराइदेऊ त लेखमणि।
यिनीहरू तर्सौँ लेखमणि।
हो, तर्सिन्छ है। यहाँनिर एउटा 25 लटको पल्सर छ, 507 नम्बरको। कसैको बाइक हराएको छ भने यो बाटोमा चाहिँ एकदम बेवारिसी अवस्थामा फेला पारेका छौँ हामीले। बाइकको सिट चाहिँ छैन, अब कसैको बाइक हो भनेदेखि सिट काठमाडौँबाटै बोकेर ल्याउनुपर्छ। फाइनली गाइज, हामी चाहिँ सुन्दरी जल घुमेर आयौँ होइन। अब एकदम it was really awesome day. राम्रो, एकदमै मजा आयो हामीलाई घुम्नलाई। धेरै पछि सायद निस्केको भएर पनि होला, अलिकति अब रिफ्रेसमेन्ट पनि चाहिरहेको थियो हामीलाई होइन। सो एकदम इन्जोय गऱ्यौँ हामीले। साथीहरू पनि एकदम रमाइलो गर्ने खालको थियो हाम्रो। जे होस् बबाल भयो, कहिलेकाहीँ यसो घुम्न निस्किनु पनि पर्छ होइन, किनभने माइन्डलाई हल्का रिफ्रेस पनि चाहिन्छ। सधैँभरि काम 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 मात्रै भनेर, दाम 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 मात्रै भनेर पनि भएन नि त, यसो अब चिल आउट पनि गर्नुपर्छ होइन। त्यो भएर हामी पनि यसो निस्केको हो। अनि सुन्दरी जल चाहिँ एकदम मजाको ठाउँ छ कि काठमाडौँ भ्यालीबाट चाहिँ एकदम चाँडै पुगिने, एकदम नजिकको ठाउँ। बाइकमा लगभग त्यो हामी गएको ठाउँमा चाहिँ रत्न पार्कबाट 1 घन्टामा पुग्छ। So you guys, if you wanna go, तपाईँहरू जान सक्नुहुन्छ। अब आजको लागि युकेजी भ्लग यति नै। अर्को हप्ता फेरि म केही विशेष लिएर उपस्थित हुने नै छु भन्दै यहाँहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु है। ल, भ्लग हेरिदिनुहोस्, माया गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई मनपर्छ भने लाइक सेयर गर्न नबिर्सिनु होला। Thank you everyone.